वाइट बाटो। ल बल्ल यहाँ आएर घाम लाग्यो। तल त्यस्तो कुहिरो आइरह्यो तलबाट, अब यहाँ चाहिँ मजाले घाम लागेको छ। मानपुर 2 किलोमिटर, पहाडतिर यस्तै हुन्छ। धुलेगौडा अहिलेको भाइरल रोड यो हो, किन भन्दा यहाँ घाम लागेको बेलामा अगाडि माछापुच्छ्रे अन्नपूर्ण खतरा देखिन्छ, त्यही भएर पृथ्वीराज। हेलो साथीहरू, good morning and welcome back to my new video. Good morning from Dedgaun Bhulad Chowk. योभन्दा अघिल्लो एपिसोडमा मैले दलदलेदेखि यहीँ आएर भिडियो इन्ड गरेको थिएँ र यताबाट मासतिर लागेर हाम्रो पोखरासम्मको यात्रा जोर्नी सेयर गर्ने भनेको थिएँ है नि त। ट्रिपलाई जिरो गरौँ र लागौँ पोखरातिर। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि यात्रा शुभ होस्। टाइम अपडेट it's 9:06, 9 बजेर 6 मिनट गएको छ। अब यहाँबाट यता 70 किलोमिटरको यात्रा, करिब त्यस्तै 70-75 किलोमिटर आइरहेको थियो हामी दलदलेबाट बुलिङटार हुँदै। त्यो एपिसोड 1 हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा फर्स्टमै लिङ्क छ, त्यो भिडियो हेर्नु होला। यो चाहिँ तराईबाट पोखरा जाने सबैभन्दा छोटो बाटो हुन्छ। धेरैको डिमान्डमा यो भिडियो मैले तपाईँहरूको लागि लिएर आइरहेको छु र यो पार्ट 2 हो। अहिले म गण्डकी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पूर्वको बौद्धिकाली डेढगाउँमा छु। यो डेढगाउँ फाँट हो। डेढगाउँ फाँट खास बिहानै अलि कुहिरोभित्र छ, तर खुलेको बेलामा कस्तो देखिन्छ हेर्नुहोस् है त एक लट।
मराएर र बोही हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो। गाउँ बस्ती पहाड तराई, झरना झैँ बग्छु स्वाभिमानमा भराई। हिउँले ढाकेको हिमाल चढ्छु, पाखा पखेरा छेउमै बस्छु, लाली गुराँसको जङ्गलसँगै घाममा पोलिन बतास
जहाँबाट मैले यात्रा सुरु गरेँ त्यो ठाउँ भुलाड चोक, कालीगण्डकी करिडोर, डेढगाउँ चोक हो। हामी त्यहाँबाट अगाडि गयौँ भने गैडाकोट पुग्न सक्छौँ 70 किलोमिटरमा, 70-72 किलोमिटरमा भने पछाडि त्यस्तै 60-65 किलोमिटरमा हामी सिद्धार्थ राजमार्गको खण्ड भेट्न सक्छौँ। अब यहाँ अगाडि छ कालीगण्डकी, कालीगण्डकीको पुल तर्नुपर्ने हुन्छ। त्यसपछि हामी नवलपुर जिल्लाबाट तनहुँ जिल्लामा पुग्छौँ।
अर्को कोलाहल टाढा राखेर कुराहरू सिक्छु गाउँ भाकाहरूबाट, बुढाबुढीको अनुभव, बालकको हाँसो, त्यही भेटिन्छ जिन्दगीको मूल नासो।
बौद्धिकाली गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यो हो कालीगण्डकी, नेपालकै सबैभन्दा गहिरो नदी, मुक्तिनाथदेखि देवघाटसम्म सप्तगण्डकीको प्रमुख सहायक नदी र शालिग्राम पाइने गजबको संसारकै कमै मध्येको र चिल्लो कालो शालिग्राम पाइने एकमात्र नदी। हार्दिक स्वागत गर्दछौँ घिरिङ गाउँपालिका। Welcome, welcome to Ghiring, welcome to Tanahun. Tanahun जिल्लामा स्वागत छ। अब यहाँबाट हामी माथि मानपुर निक्लनु पर्ने हुन्छ। मानपुरबाट देउराली, देउराली भनेको रिसिङ हो, रिसिङबाट भीमाद अनि भीमादबाट खैरेनीटार निक्लन्छौँ, जुन पृथ्वी राजमार्ग मिटिङ पोइन्ट हो। यो गण्डकी बेसीको क्षेत्रहरू पछाडि पर्नुको एउटा मुख्य कारण भनेको राजमार्गहरू टाढा टाढाबाट, महेन्द्र राजमार्ग यहाँबाट 70 किलोमिटर, पृथ्वी राजमार्ग यहाँबाट 60 किलोमिटर, सिद्धार्थ राजमार्ग यहाँबाट 60 किलोमिटर, त्यस्तै भएर हो, बिचमा कतै पनि कुनै राजमार्गले जोड्न नसकेको भएर हल्का यता यस्तै यस्तै छ। अब चाहिँ हामी करिब 15-20 किलोमिटर मजाको पिच बाटो पाउँछौँ। यो प्रदेश गौरवको आयोजना अन्तर्गत बनेको पिच हो। यो देख्न सक्छौँ पुरानो झलुङ्गे पुल र सललल्ल यो जाडोमा कालीगण्डकी बगिरहेको छ। अब माथि डाँडामा निक्लनु पर्ने हुन्छ। यो हो मन्दार टार,
मराइ र विदुर हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो।
तल ठुलो टार छ तलसम्म। यहाँबाट तल तल फेरि वारी वारी हाम्रो शालिग्राम करिडोर अगाडि बढ्छ। निर्माणकै चरणमा छ, ट्र्याक खोल्ने काम भइरहेछ। त्यो भयो भने हामी नाइटार, गडौलीटार, बनटार, पुट्टार, अत्रौली, बैडे हुँदै स्याङ्जा, साखर हुँदै हामी रामदी निक्लन सक्छौँ, गल्याङतिर निक्लन पनि सक्छौँ। माथि माथि घाम लागेको हुनुपर्छ मलाई लाग्छ जहाँसम्म। त्यस्तै हुन्छ, तल तल ढिलो घाम लाग्छ, डाँडा डाँडामा छिटो घाम लाग्छ। यहाँबाट मानपुर 9 किलोमिटर रहेछ। पुरा कुहिरोभित्र छिर्दैछु म, मजाको चिसो भएको छ। प्रपर आउटफिट छ मसँग चिसोका लागि, तर चिसोको फिल चाहिँ भइरहेछ। अहहह, दामी दामी, कता हो कता। सायद क्यामेराले अलि स्पष्ट देख्छ आँखाले भन्दा यस्तो ठाउँमा, किन भन्दा भाइजर हुन्छ नि त अगाडि हेलमेटमा। खै त मेरो हेजार्ड लाइट के भयो? 1 2 3, 1 2 3 4, वाइट बाटो। फाइनल्ली आइपुग्यो फुला। यहाँबाट राइट लिएर हामी गयो भने घुमारी घाट जान सकिन्छ। कालीगण्डकीको एउटा अलौकिक दृश्य त्यहाँ गएर हामी निहाल्न सक्छौँ। भ्यू टावर पनि रहेको छ, होमसे भ्यू टावर। तल झरियो भने करुवाटार। लागौँ अझै मासतिर, जति जति मासतिर आउँदैछु त्यति त्यति कुहिरो कडा भइरहेछ। ल 9 बजे राइड सुरु गरेको, त्यही भएर बिहानै कुहिरो हुन्छ भनेर अझै घाम लाग्छ छैन। यदि घाम लागेको बेला हुन्थ्यो भने यताबाट कालीगण्डकी र तल डेढगाउँको भ्यू खतरा देखिन्थ्यो। माथि माथि चाहिँ घाम लाग्नुपर्ने हो, तर लागिरहेको छैन। बिमाद 18 किलोमिटर। बाटो चाहिँ राम्रो छ, तर घुम्ती घुम्ती छ। म पुरै मजाले उकालो निक्लिरहेको छु। बाटो यस्तै छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो है।
माथितिर छ्याङ्ग घाम लाग्थ्यो है, तर अब अहिले जलवायु परिवर्तनको असर हो यो, अझै घाम लाग्न सकिरहेको छैन। स्पिड दिने अवस्था छैन, तर नाइ भने यो कुदाउन मिल्ने बाटो छ यहाँ। 20 मिटर अगाडि देखिएको छ त्यही हो। टाइम अपडेट 9:23, 9 बजेर 23 मिनट गयो। ल बल्ल यहाँ आएर घाम लाग्यो। तल त्यस्तो कुहिरो आइरह तलबाट, अब यहाँ चाहिँ मजाले घाम लागेको छ। मानपुर 2 किलोमिटर। पहाडतिर यस्तै हुन्छ मजा भनेको, आनन्द घाम लाग्यो बल्ल। हाय दामी देखियो बल्ल भ्यू। ल तलतिरकाले मजाले सोचिरहन्, घामै लागेको छैन होइन, माथि यस्तो घाम लागिसक्यो है, कडा कडा। टाइम हुन्थ्यो भने यहाँ बसेर टाइम ल्याप्स हान्नु हुन्थ्यो, गजब आउँथ्यो। अब यो बिस्तारै माथि माथि आउँछ यो कुहिरो। यति घामले पनि मजाको न्यानो गराउँछ आनन्दको। जाडोमा मजा घामकै हुन्छ, गर्मीमा रुखको छायाको होइन। अब फेरि मानपुरबाट तलतिर झर्नुपर्ने हुन्छ भीमाद। नेपालको रोडमा यात्रा गर्नुको महत्त्वपूर्ण मजा भनेको मलाई लाग्ने भनेको अब यो अहिले त्यस्तो बाटै नदेखिने कुहिरोबाट यस्तो मजाको घाम लागेको ठाउँमा आइपुगेँ म। अब फेरि कुहिरोबाट छिर्नुपर्छ कहाँनिर होइन, अनि फेरि घाम लागेको ठाउँमा होइन। गजब छ गजब। यो चाहिँ रियल टाइम एडभेन्चर फिल लाग्छ मलाई, डाँडा काँडा। यो हो सामुङ, म आइपुगेँ सामुङ। तलतिर तलतिर कुहिरो छ ल। मानपुर यहाँबाट सिधै गयो भने हामी पुगिन्छ रामपुर, पाल्पा, पुट्टार, बैडी, अत्रौली जतातै। भीमादका लागि यहाँबाट अगाडि लागौँ। अब हाम्रो एक खण्ड सकियो, अब यहाँबाट भीमादसम्म अर्को खण्ड हो। यो खण्ड बनिसकेको छैन, बनेर पनि बिग्रिसकेको खण्ड हो यो। कहीँ कहीँ पिच, कहीँ कहीँ ड्याङड्याङ डुङडुङ भेट हुन्छ। मानपुरबाट अगाडि लागियो। यो तनहुँ जिल्लाको घिरिङ गाउँपालिका। अहिलेसम्म 15 किलोमिटरको यात्रा भयो डेढ गाउँबाट। अब बिस्तारै तल झर्दै जाँदाखेरि घामलाई एकछिन देख्न मुस्किल हुनसक्छ। यो हो देउराली, धेनुङ देउराली। यहाँबाट राइट गइयो भने हामी रिसिङ गइन्छ। यो सँगसँगै हामी अब घिरिङ गाउँपालिकालाई लगभग लगभग बाई बाई भन्नुपर्ने हुन्छ। अब यता यस्तो आइसक्यो स्थिति। यो पिचमा त चिप्लिन्छ पो क्या हो, पिचमा धुलो जमेको छ यहाँ त।
अब छिरौँ कुहिरोभित्र। यस्तोमा ढिलो हुँदो रहेछ ल, नदेखिकन कुद्दै कुरो भएन होइन। के बाटो देखाउनु है, देखिएकै छैन होला, आँखाले त मुस्किलले देखिया छ। अगाडि जिप छ ल, गाडीसम्म देखिरहेछ। यहाँ बाटो त पिचै छ होइन, शीत परेपछि त लास्ट डेन्जर हुँदो रहेछ नि यस्तो ठाउँको बाटो त। खाल्टाखल्टिन्छ, माटो निक्लेको त्यहाँको धुलो पिचमा छ अनि शीत छ भनेपछि त एकदम चिप्ल्याउनलाई मेसो मिलाएर बसिएको छ यो बाटोले। ओहो, ये हल्का हल्का लास्ट चिप्लो यहाँ त। दाइले साइड लाइट बालेर आउनुभएको, कुदेरै आउनुभएको त। अब यो चिप्लामा फेरि डराएर चिप्लिन्छ चिप्लिन्छ भन्यो भने चिप्लिहाल्छ फेरि। यो बाइकको दोष होइन क्या, मान्छेको माइन्डसेटको दोष हो होइन। अब त्यो अनुसारको कन्ट्रोल मेकानिजम गुम्छ नि त दिमागको, अनि चिप्लिन्छ। अगाडि छ बस जक्सन मायाको गाउँ दमौली पोखरा। हामी कहाँ छौँ भन्दा कुहिरोभित्र छौँ होइन। रोड चाहिँ आधा पिच आधा भत्किएको यस्तै यस्तै टाइपमा छौँ। पानी नपरे नि पानी परेको जस्तै रोड छ ल। हातहरू पनि ज्याकेट भिज्न लागिसक्यो, रेनकोटै लाउनु पर्ने बाटो रहेछ बिहानमा हिँड्दा। हैट, यस्तो एक्सपिरियन्स चाहिँ थिएन है यो बाटोमा अहिलेसम्म। एक्सट्रिम लेभलको एडभेन्चर भइरहेछ यहाँनिर। अब मेछुर्लुङबाट तल झर्दैछु। हो, अगाडि एउटा बाइक आएछ, गाडी पनि आएछ। दाइ म आइरहेको छु है, तल भिमाद बजार झर्ने हो। अब तल झन् माथि नलाग घाम अझै तल के लाग्ला है। माथि मानपुरमा लागेको थियो त्यस्तो उज्यालो मजाको, त्यहीँ एकछिन घाम तापेर बस्नुपर्ने रहेछ। घाम लागेको भए यहाँबाट भिमाद खतरा देखिन्थ्यो। यो बाटो मैले पोखराबाट डेढगाउँसम्म भिडियो त अलरेडी बनाइसकेको छु यताबाट होइन, उताबाट पार्ट वानलाई पार्ट टू कम्प्लिट गरौँ भनेर हो। र मेरो आज यात्रा जर्नी पोखरासम्म भएको भएर पनि यसरी भिडियो बनाउँदै हिँड्दाखेरि मजा लाग्छ, रमाइलो लाग्छ। अब यो मेमोरी, यो दिन होइन, यो घाम, यो कुहिरो क्याप्चर भयो नि त। मेरो मनस्थितिमा जति क्याप्चर भएको थियो त्यसलाई मैले केही हदसम्म क्यामेराले क्याप्चर जस्टिफाई गरेर मेमोरी बनायो भने त मलाई होइन मजा लाग्छ नि त, रमाइलो लाग्छ पछि हेर्दा, आफैले हेर्दा पनि। अभियसली तपाईँहरूले पनि यो एडभेन्चर रमाइलो गरिरहनु भयो होला, रमाइलो मानिरहनु भएको होला। कस्तो अनुभव गर्दै हुनुहुन्छ मेरो भिडियोहरूमा कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला। गर्मी मौसममा त यात्रा गर्न सक्नुभयो होइन, यो पुस माघको महिनामा चाहिँ तपाईँहरू अलि घाम लागेपछि नै यात्रा गर्नुपर्ने हुँदो रहेछ यो बाटो।
रोयल चितवन दाजु, शारदा नगर, चनौली, ज्योतिनगर भन्नुभएको छ। क्यान्सर गेट, गीतानगर, पार्वतीपुर जाने दाजु मुन्ना मदन। तल तल घाम लाग्दैछ ल, तल तल घाम लागिरहेको भएर माथि पुरै कुहिरै कुहिरो भएको अवस्था। अब भिमा झर्न धेरै छैन, चिसो भयो, चिया खाने बेला भयो, मौसम भयो चिया खाने। फाइनल्ली झरियो भिमाद। किलोमिटर भयो 25 होइन, तर बाटोको अवस्था नदेखिने बाटोको कारणले छिटो स्पिड गर्न सकिएन। यतातिर चाहिँ त खतम भइसकेछ त, कडा धुलो छ यहाँनिर। यहाँ बन्दैछ पुल। फाइनल्ली यो हो माले बगर भिमाद। Welcome to Bhimad. अब यहाँबाट खैरेन्टारसम्म पुरै दामी रोड छ। सिसा पुसम अलिअलि, सिसा नलगाई त चलाउन सकिँदैन, यति यसै पनि साउन्ड पनि बाहिर बाहिरको धेरै सुनिन्छ होइन। भाइजर एन्टिफग हो राम्रो, जे होस् यतिको पर्फर्मेन्सलाई एक्सलेन्ट पर्फर्मेन्स भन्नुपर्छ, खोलेर हिँड्नु परेन होइन। फाइनली आइपुग्यो भिमाद बजार। गुड मर्निङ भिमाद बजार। टाइम अपडेट 9:59, 9 बजेर 59 मिनट गयो, 10 बज्यो। 10 बजे नै घाम लाग्छ छैन, डाँडातिरै लाग्छ छैन, अब यहाँ तल कहिले लाग्ने हो। यो हो हाम्रो भिमाद, राम्रो भिमाद। यो क्षेत्रको गजबको व्यापारिक पोइन्ट हो भिमाद पनि। लागौँ खैरेन्टारतिर। अब चाहिँ नराम्रो बाटो छैन भनौँ, अब हुन नि सक्छ, भर छैन नेपालको बाटाको। तर I need चिया ब्रेक। कुमार चोक भिमाद। भिमाद नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यो हो सेती नदी पुल, तल खोज बनाएर भएको सेती नदी। म्याग्दे गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। आइपुग्यो म्याग्दे। अब यो खण्ड पनि प्रदेश गौरवको आयोजना अन्तर्गत खैरेन्टारबाट यहाँसम्म बनिसकेको हो। खैरेन्टारबाट पोखरासम्म पृथ्वी राजमार्ग पर्छ। यतातिर छ सेती नदीको फाँट, यहाँ छ दामी बाटो।
टाइम अपडेट 10:06, 10 बजेर 6 मिनट गयो। म आइपुगेँ म्याग्दे खोला पुल। अब यहाँबाट म्याग्दे सकिन्छ होला। अनि शुक्ला गण्डकी आउनुपर्ने हो, शुक्ला गण्डकी तनहुँ, शुक्ला गण्डकी नगरपालिका। फाइनल्ली आइपुग्न लागेको हो खैरेनी टार। मैले चिया त खानु नै पर्ने हुन्छ, चिया खाने ठाउँ खोज्नु पर्ने हुन्छ पहिला, अगाडि गएर खानु पर्ला। ल ल ठ्याक्कै आइपुग्यो पृथ्वी राजमार्गमा। ल यहाँनिर भेटियो पृथ्वी राजमार्ग। उता गयो भने हामी दमौली मुग्लिन गइन्छ भने अब यता पोखरातिर अगाडि लागौँ दुलेगौडा। अहिलेको भाइरल रोड यो हो, किन भन्दा यहाँ घाम लागेको बेलामा अगाडि माछापुच्छ्रे अन्नपूर्ण खतरा देखिन्छ, त्यही भएर पृथ्वी राजमार्गको यो पश्चिमतिरको खण्ड पनि विस्तार गरेर सकिँदैछ। मैले चिया खाने भनेको म उताको लेनमा पुग्नुपर्छ चिया खानलाई होइन, बिचको लेनमा यसरी हिँडेर हुँदैन। दामी भएछ नि बाटो त, बिचमा डिभाइडर दुबो सुबो रोपेर बल्ल हाइवे जस्तो देखिएछ नि। 60को स्पिड पनि थाहै भएको छैन। यहाँसम्म 34-35 किलोमिटर भयो, अब धेरै छैन पोखरा, त्यस्तै 30 किलोमिटर जति होला, 30-35 किलोमिटर। यो हो दुलेगौडा बजार। स्पिड लिमिट 30। आहा हा हा, क्या बात है, क्या बात है। म लाग्नुपर्ने हुन्छ लेफ्ट, किन भन्दा मेरो खोजी छ चियाको। लाग्दिउँ ल। ओहो, यहीँनिर मिठाई पसल रहेछ ल, चिया त खानु नै पर्ने हुन्छ एक कप। फाइनल्ली चिया ब्रेक भयो, चिया ब्रेक भयो। लागौँ। टाइम अपडेट 10:34, 10 बजेर 34 मिनट गयो। अझै पनि घाम नलागिरहेको अवस्था। बाटो चाहिँ बवाल भइरहेछ। मैले पृथ्वी राजमार्गको अपडेट तपाईँहरूलाई बेला बेलामा दिइराखेको छु होइन, काम भइरहेकै छ।
फाइनल्ली आइपुग्यो कोत्रे। कोत्रे तनहुँ। यहाँबाट तनहुँ जिल्लालाई बाई बाई भन्नुपर्छ। अनि अफिसियल्ली हामी यो कोत्रे खोलामा तरेपछि हामी पुग्छौँ कास्की जिल्लामा, पोखरा उपमहानगरपालिका होइन, पोखरा महानगरपालिका। फाइनल्ली पोखरा इन्ट्री भइसकेको अवस्था। पोखरा महानगरमा तपाईहरूलाई स्वागत छ। यहाँ पनि घाम नलागिरहेको अवस्था हो। आगो ताप्दै हुनुहुन्छ दाइ दिदीहरूले, आगो ताप्न गइदिउँ क्या हो। यो हो गगनगौडा बजार। यताबाट हिँडिरहनुको कारण चाहिँ उताको रोड बन्दैछ। रोड त बनिसक्यो तर त्यसमा काम कम्प्लिट हुँदैछ। अब लाग्नु पर्यो यताबाट, एरो यता गड्या छ। फाइनल्ली आइपुग्यो तालचोक। यहाँबाट राइट लिएर माथि गइयो भने हामी गइन्छ बेगनास ताल, नेपालकै तेस्रो ठुलो ताल, यसलाई भन्छ तालचोक। बाटो ठुलो भएपछि त नौलो नौलो लाग्दो रहेछ। अलिअलि हिमाल देखिन थाल्यो बल्ल। फाइनल्ली आइपुग्यो विजयपुर। यता बन्दैछ विजयपुर खोलाको पुल। फाइनल्ली विजयपुर कटेपछि चाहिँ अब बजार पोखरा नजिक नजिक हो जस्तो लाग्छ। यो भिडियो फाइनल्ली यो हो अमरसिंह चोक, पोखरा। पोखरा आइपुग्यो ल। किलोमिटर भयो त्यस्तै 65। यही भयो मेरो यात्रा पोखरासम्मको। डेढ गाउँबाट यो सेयर गरेँ। लगभग उता 75 यता 65, 80, 90, 100, 130-35 किलोमिटर, 140 किलोमिटर म्याक्सिमम् यताउति गर्दाखेरि जोड घटाउ मिलाउँदाखेरि हुँदो रहेछ। तराईदेखि पोखरासम्मको यो सर्टकट रोड यात्रा जर्नी मेरो तपाईँहरूलाई सेयर गरेँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट हुनेछु है। तबसम्मको लागि म आरबिबी राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.